नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। हिजो विषम परिस्थितिको कारणले गर्दा, एउटा दुःखद घटनाको कारणले गर्दा मैले तपाईँ माझ कार्यक्रम ल्याउन सकिनँ र आजबाट मन भारी बनाएर फेरि म तपाईँलाई कार्यक्रममा उपस्थित भएको छु र कार्यक्रम लिएर आएको छु। दर्शकवृन्द, चलचित्र पत्रकार सङ्घका निवर्तमान अध्यक्ष, करिब 2 दशकदेखि चलचित्र पत्रकारितामा अनवरत रूपमा लागिरहेका, सिनेमा इन्डस्ट्रीलाई अति नै माया गर्ने, फिल्मलाई अति नै माया गर्ने, पत्रकार फिल्मीकर्मीलाई अति नै प्रेम गर्ने र आफूलाई यसमै समाहित गरेका रङ्ग पत्रकार दिनेश सिटौलाको हिजो निधन भयो। करिब 3 दिन उनको उपचार भयो, तर दिनेश सिटौलाले हामी सबैलाई छोडेर जानुभयो र हिजो मात्र दिनेश सिटौलाको पार्थिव शरीरलाई दागबत्ती दिएको छ र अब उहाँ हाम्रो सम्झना मात्र हुनुहुन्छ। दिनेश सिटौला नेपाली सिनेमा इन्डस्ट्रीको लागि एउटा खम्बा थिए, चलचित्र पत्रकारिताको लागि खम्बा थिए, अभिभावक थिए र दिनेश सिटौलाले नेपाली फिल्म इन्डस्ट्रीमा, नेपाली कला क्षेत्रमा पुर्याएको जुन योगदान छ यो कहिले पनि बिर्सन सकिँदैन। दिनेश दाई, तपाईँ जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, तपाईँको आत्माको चिर शान्तिको कामना गर्छु। तपाईँ जतिको इमान्दार, तपाईँ जतिको काममा लगाव राख्ने र पोजिटिभ मानिस सम्भवतः 20 वर्षको चलचित्र पत्रकारितामा मैले निकै कम मात्र भेटेको छु। करिब 20 वर्ष दिनेश सिटौलासँग नजिक रहेर काम गर्दाखेरि, जोडिँदाखेरि मैले कहिले पनि दिनेश सिटौलामा राजनीतिक गन्ध चाहिँ पाइनँ। राजनीतिको कुराकानी गर्दाखेरि सकेसम्म टाढा हुने वा यो राजनीतिक कुरा नगरौँ भन्ने मानिस थिए दिनेश सिटौला। तर उनको निधनमा केही मानिसहरू एजेन्डा बनाइरहेका छन्, केही मानिसहरू राजनीतिलाई घसेटिरहेका छन्, केही मानिसहरू राजनीतिक रङ दिइरहेका छन्। दिनेश सिटौला बालेनका कार्यकर्ता होइनन्, दिनेश सिटौला रासपाका कार्यकर्ता होइनन्, उनी शुभचिन्तक थिए। यस कारणले गर्दा दिनेश सिटौला बालेनको टिमसँग पश्चिम नेपालको भ्रमणमा थिए दर्शकवृन्द। तर उनको निधनमा थुप्रै खालका अड्कलबाजी लगाइयो, यति खबर बनाइयो के भन्ने मानिसहरू एउटा मानिसको निधनमा पनि, एउटा मानिस अस्पतालको बेडमा आइसियुभित्र भेन्टिलेटरमा छटपटिँदा पनि त्यहाँ राजनीति गर्न छोड्दा रहेनछन् भनेर देखियो यसपटक। ती मानिसहरूलाई मेरो धिक्कार छ। दिनेश सिटौला विशुद्ध चलचित्र पत्रकार थिए, जसले 20 वर्ष चलचित्र पत्रकारिता गरे, नेपाली सिनेमा इन्डस्ट्रीको एउटा सेतुको काम गरे, मिडियाकर्मी र फिल्मकर्मी बीचको सेतुको काम गरे, सिनेमा इन्डस्ट्रीलाई बहुतै प्रेम गरे, यहाँका फिल्मकर्मीलाई अत्याधिक मात्रामा प्रेम गरे र यतिसम्म गरे जसले मिडिया कोर्डिनेसन गर्दै गर्दाखेरि निर्माताले पैसा नदिए पनि ऋण काटेर पत्रकारहरूलाई विज्ञापनको पैसा बुझाए र त्यसकै प्रेसरमा, त्यसकै तनावमा उनी सधैँ हिँडेको देखियो। तर पनि उनले त्यो दुःख कहिले पनि देखाएका थिएनन्। त्यस कारणले गर्दा हात जोडेर मेरो आग्रह छ, दिनेश सिटौलाको निधनमा राजनीति गर्न बन्द गर्नुहोस्। दिनेश सिटौलाको निधनमा राजनीतिक रङ घोलेर आफ्नो स्वार्थ केलाउने काम बन्द गर्नुहोस्। उनी कुनै पार्टीका न सदस्य हुन्, न कार्यकर्ता हुन्, न केही हुन्, मात्र विशुद्ध चलचित्र पत्रकार हुन्, चलचित्र पत्रकार सङ्घको निवर्तमान अध्यक्ष हुन् र मिडिया सञ्चालक हुन् दर्शकवृन्द। त्यस कारणले गर्दा यो मेरो आग्रह छ र यो म चिरफार यहीँ गर्न चाहन्छु कि दिनेश सिटौलाको बारेमा आएका जति पनि भ्रम छन्, उनको निधनलाई लिएर विभिन्न खालका अड्कलबाजीका भ्रम छन्, थुप्रै कुरा छन्, ती सबै कुराको पछि नलाग्नुहोला र उनको निधनपछि जो जसले राजनीति गर्न खोजिरहेका छन् वा निधनभन्दा अगाडि उनी बिरामी रहँदाखेरि राजनीति गर्न खोजे, ती व्यक्तिहरूलाई मेरो आग्रह छ, कृपया यस्तो घिनलाग्दो खेल बन्द गर्नुहोस्। तपाईँ राजनीति आफ्नो तरिकाले गर्नुहोस्, तर चलचित्र पत्रकारितामा राजनीति घुसाउने वा राजनीतिक रङ दिने वा यसको गन्ध मात्र दिने काम नगर्नुहोला। किनकि चलचित्र पत्रकारहरूमा जुन खालको एकता छ, जुन खालको भाइचारा छ, जुन खालको मिलनसारिता छ र जुन तरिकाले हामी एकअर्कासँग मिलेर काम गरिरहेका छौँ, त्यसमा कुनै पनि खालको भाँडभैलो ल्याउने, त्यसमा राजनीतिक रङ दिने काम चाहिँ नगर्न मेरो आग्रह छ। दिनेश दाई जहाँ हुनुहुन्छ तपाईँको आत्माको चिर शान्तिको कामना गर्छु। तपाईँले फिल्म इन्डस्ट्रीलाई पुर्याउनु भएको योगदान, तपाईँले चलचित्र पत्रकारितामा पुर्याउनु भएको योगदान जति चर्चा गरे पनि कम छ र मैले 20 वर्ष सङ्गत गरेका थुप्रै मानिसहरूमध्ये सर्वाधिक पोजिटिभ सोच्ने एउटा मानिस दिनेश सिटौला थिए। हार्दिक श्रद्धाञ्जली दिनेश दाई, तपाईँको आत्माको चिर शान्तिको कामना गर्छु। दर्शकवृन्द, यो दुःखद घडीमा छौँ हामी, चलचित्र पत्रकारहरू दुःखद घडीमा छन्, तर पनि हाम्रो कर्तव्य तपाईँमाझ खबर ल्याउनु पर्नेछ र आज पनि मसँग केही खबर छन्। तपाईँलाई लाग्ला म मलिन बोलिरहेको छु, मेरो अनुहार निनाउरो छ, तर बुझिदिनुहोस् यो दुःखको घडीमा छु म। त्यस कारणले गर्दा मैले निनाउरो अनुहार बनाएर वा मेरो अनुहारमा त्यो खुसी त्यो रौनकता छैन, तर पनि म तपाईँलाई आज दिनभरका खबरहरू चाहिँ प्रस्तुत गर्छु। आउनुहोस्, चियोचर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र परिवर्तन जुन माघको 9 गतेबाट रिलिजमा आएको थियो, विजय केरुङको निर्देशनमा दीपक शिवाकोटीको लगानी रहेको यो सिनेमा, जसमा सुशील श्रेष्ठ, अञ्जना बराइली, करिश्मा मानन्दर, सरोज खनाल, सुभाष मेचे थुप्रै कलाकार थिए दर्शकवृन्द। र यो सिनेमाको 9 दिनको बक्स अफिस रिपोर्ट आएको छ र यो निराशाजनक छ। यो सिनेमाले बक्स अफिसमा 31 लाख एराउन्डको ग्रस कलेक्सन गरेको छ। 31,09,000 समथिङको ग्रस कलेक्सन छ। यो निकै कमजोर हो। नेपाली फिल्मले बक्स अफिसमा त्यस्तो उछाल कायम गर्न सकिरहेका छैनन्। मक्सिरमा, पुसमा, माघमा रिलिज भएका सिनेमालाई हेर्नुभयो भने विकास बोर्डको आँकडा अनुसार दुईवटा सिनेमाले 1 करोड ग्रस कलेक्सन गरेका रहेछन्। अरू सिनेमाहरू यस्तै 31-32 लाखमा, 5-6 लाखमा थन्किएको अवस्था छ। परिवर्तनबाट हामीलाई आशा थियो र यसको लागि निर्माताले राम्रो पैसा खर्च गरेका थिए। मेकिङमा कुनै कम्प्रोमाइज थिएन, उनले एक्सन खिच्न मात्र निकै ठुलो पैसा खर्च गरेका थिए। तर दुःखद भन्नुपर्छ, यो सिनेमाले एक्सन खिच्नको लागि लगाइएको पैसा होस् या यो सिनेमाले मेकिङमा लगाएको पैसा मात्र होइन दर्शकवृन्द, कलाकारलाई दिएको पारिश्रमिकको पैसा पनि उठाएको छैन। यो एउटा विडम्बना छ। र दीपक शिवाकोटीले जुन तरिकाले लगानी गरे, फिल्म इन्डस्ट्रीलाई प्रेम गरे, उनको प्रेमको लागि चाहिँ सलाम छ। यस्ता निर्माता अब चाहिँ अझै फिल्म इन्डस्ट्री बुझेर आउन् मेरो आग्रह छ। सुशील श्रेष्ठको स्टारडम यसबाट खासै देखिएन। अब यो चुनावले गर्दा हो या माहौल त्यस्तै थियो या फिल्म कमजोर थियो या फिल्मको हाइप थिएन, मलाई थाहा छैन, तर यसको आफ्नै तरिकाले विश्लेषण हुनसक्छ। तर चलचित्र परिवर्तनको कमाई निकै कमजोर छ र यो कमजोर कमाइका बीच निर्माताको हातमा 8-10 लाख रुपियाँ पर्छ होला। त्यो भनेको प्रचार गरेको पैसा वा कुनै कलाकारले दिएको पारिश्रमिकको पैसा पनि उठ्ने अवस्था देखिएन। परिवर्तनको टिम निकै मेहनत गरेको थियो, तर त्यो मेहनतको प्रतिफल कमजोर आयो। आशा गर्छु दीपक शिवाकोटीले नेपाली फिल्म इन्डस्ट्रीलाई जुन तरिकाले प्रेम गर्छन्, त्यो प्रेम गर्नुभन्दा अगाडि कृपया फिल्म इन्डस्ट्रीको बारेमा, यहाँको कथावस्तुको बारेमा, दर्शकको टेस्टको बारेमा, माहौलको बारेमा सबै कुरा बुझेर अब उनले फिल्म बनाउनेछन्। परिवर्तन कमजोर निस्किएको छ व्यापारिक रूपमा। फिल्म कस्तो लाग्यो तपाईँले आफ्नो तरिकाले प्रतिक्रिया दिन सक्नुहुन्छ, तर सिनेमाले जम्मा 31 लाखको ग्रस कलेक्सन गरेको छ। दर्शक, शुक्रबारबाट रिलिजमा आएको चलचित्र आ बाट आमा, जुन सिनेमाको व्यापार कति होला, कस्तो कमाई गरिरहेको छ सिनेमाले भन्ने प्रश्न तपाईँले हामीलाई सोध्नु भएको छ। उसो त चलचित्र विकास बोर्डको आँकडालाई हेर्ने हो भने अहिले नै चलचित्रको आँकडा ठ्याक्कै यति नै भनेर भन्न सक्ने अवस्था छैन, किनकि यसको लागि 9 दिन लाग्छ। तर म तपाईँलाई आज चलचित्रको व्यापारिक आँकडा बताउँदैछु 2 दिनको। शुक्रबार र शनिबार यो सिनेमाले बक्स अफिसमा कति कमायो म तपाईँलाई आज जानकारी गराउँदैछु। र यो सिनेमाको जुन व्यापार छ, यो व्यापारलाई म सुखद मान्छु। किन सुखद मान्छु भन्नुहुन्छ भने नेपाली सिनेमाले कन्टिन्यू रूपमा बक्स अफिसमा व्यापार गर्न नसकिरहेको अवस्थामा, नेपाली सिनेमाको व्यापार खुम्चिएको अवस्थामा एउटै सिनेमा जुन छ, अझ भनौँ न एउटै फिल्मले पनि 30-35 लाखको पनि व्यापार गर्न नसकिरहेको अवस्थामा आज भने चलचित्र आ बाट आमाको तपाईँलाई म व्यापार बताउँदैछु। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, चलचित्र आ बाट आमाले शुक्रबार र शनिबार मात्र 1 करोड ग्रस कलेक्सन गरेको छ र मलाई यसको व्यापारिक आँकडा प्राप्त भएको छ डिस्ट्रिब्युटरको आधारमा। अब भोलि चलचित्रको व्यापार जुन विकास बोर्डले निकाल्छ त्यसमा केही लाख कम हुनसक्छ हामीले भनेको भन्दा, तर यो डिसिआर रिपोर्ट नै हो। यो सिनेमाले 2 दिनमा 1,01,62,856 रुपियाँ ग्रस कलेक्सन गरेको छ। यो शुक्रबार र शनिबारको बिदामा यो फिल्मले कमाएको हो र यो सिनेमाको टोटल नेट चाहिँ 83,33,574 रुपियाँ छ। दर्शकवृन्द, यो आ बाट आमाको कमाई हो 2 दिनको र यो फिल्मबाट निर्माताले 41,66,786 रुपियाँ प्राप्त गर्छन्। यो चाहिँ निर्माताले प्राप्त गर्ने रकम हो र हामीले ग्रसमा कुराकानी गर्छौँ, त्यस कारणले गर्दा सिनेमाको व्यापार 2 दिनमा 1 करोड 1 लाखभन्दा माथि गएको छ र 2-3वटा हलको रिपोर्ट अझै आउन बाँकी छ भन्ने मैले सुनेको छु। अब तपाईँ आफै भन्नुहोस् त, ब्याक टु ब्याक नेपाली सिनेमा नचलिरहेको अवस्थामा, चुनावको बेलामा फिल्म इन्डस्ट्रीमा फिल्म रिलिज गर्नै जोखिम भइरहेको अवस्थामा पल शाहको स्टारडम र यो सिनेमाको हाइपले काम गरेको छ र यो सिनेमाले 2 दिनमा 1 करोडको ग्रस कलेक्सन गरेको छ र आज पनि यो सिनेमाको व्यापार ठिकठाक छ, राम्रो छ। जुन खालको अनुपात छ त्यो अनुपातमा मलाई यसको निर्माण पक्षले दिएको जानकारी अनुसार आज पनि व्यापार राम्रो छ। अब भोलिबाट डिल डे सुरु हुँदैछ। तपाईँले यसो हेर्नुभयो भने दाङको भिएफएक्समा 9 सो छ, त्यहाँ 3-4वटा सो हाउसफुल हुन लागेको अवस्था छ। नेपालगञ्जमा सिनेरोयले 8 सो दिएको छ, त्यहाँ पनि दर्शकहरूको उपस्थिति बाक्लो हुन्छ, भोलि हाफ टिकट छ र भोलिबाट धेरै हलमा डिल डे सुरु हुन्छ। त्यस कारणले गर्दा सिनेमाको व्यापार अझै माथि हुने पक्का छ। र तपाईँलाई म अर्को पनि जानकारी गराउँछु कि आबाट आमाको लगानी कति हो। आबाट आमाको लगानी धेरै ठुलो छैन, किनकि यसमा फाइट छैन, त्यति धेरै गीतहरू छैनन् र यसको छायाङ्कन गर्न विदेश गइएको छैन र मेकिङ वाइज रूपमा पनि आबाट आमाको लगानी धेरै नभएको जानकारी मलाई निर्माण पक्षले दिएको छ। निर्माण पक्षले मलाई दिएको जानकारी अनुसार यो सिनेमाको लगानी 1 करोड 55 लाखदेखि 60 लाखको बिचमा यो सिनेमा बजारमा आएको छ। त्यस कारणले गर्दा यो सिनेमाले करिबन 3 करोडभन्दा माथि ग्रस कलेक्सन गर्ने बित्तिकै यो सिनेमा हिटको दायरामा आउने देखिएको छ। यस कारणले गर्दा 2 दिनमा 1 करोड कटाइसकेको अवस्था छ र यो हप्ता मात्र फिल्मले 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खण्डमा सिनेमालाई 3 करोड भेटाउनको लागि अर्को साता पर्याप्त हुने देखिन्छ। त्यस कारणले गर्दा आबाट आमा हेरेर दर्शकहरू आफैले अपिल गरिरहनु भएको छ, फिल्म हेर्नुहोस्, यसले हामीलाई रुवायो, यति राम्रो फिल्म कहाँ बनेको छ, आबाट आमाको टिमलाई हामीले खोजिरहेका छौँ, यस्तो फिल्म बनाउने, दर्शकलाई रुवाउने भन्दै अहिले भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्। त्यस कारणले गर्दा आबाट आमाको जुन लगानी छ त्यो लगानी उठ्ने देखिन्छ र सिनेमाले 2 दिनमा जुन कमाएको छ यो फिल्मको हाइप र पल शाहको स्टारडमले काम गरेको छ र नेपाली फिल्म इन्डस्ट्रीमा यो मौसममा 1 करोडभन्दा माथिको ग्रस कलेक्सन 2 दिनमा हुनु आफैमा सुखद कुरा हो। धेरै सिनेमाले त लाइफ टाइम कलेक्सन 1 करोड नपुर्याइरहेको अवस्था छ, 1 करोड बल्ल तल्ल कनी कुथी कमाइरहेको अवस्था छ। यो बेलामा एउटा सिनेमाले 2 दिनमा यो ग्रस कलेक्सन गरेको छ, त्यो पनि माघको चिसोमा फिल्म नचलिरहेको अवस्थामा, चुनाव लागिरहेको अवस्थामा। दर्शकवृन्द, तपाईँलाई मैले यो बताएँ। आशा गर्छु चलचित्र आबाट आमा मुनाफामा जानेछ र सिनेमाको वर्ड अफ माउथ अनुसार म आशा गर्छु यो सिनेमाले मोहरको जुन पल शाहको रेकर्ड थियो, जुन व्यापार थियो, त्यसलाई तोड्नेछ। चलचित्र आबाट आमा, जसलाई चन्द्र पन्तले निर्देशन गरेका हुन्। दर्शकवृन्द, फिल्ममा पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त, त्यस्तै गरी तपाईँले फिल्ममा साइगरेश पोखरेल, रविन्द्र झालाई देख्नुहुन्छ। तपाईँलाई आबाट आमा कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, चलचित्र आबाट आमा जुन हलमा लागिरहेको छ र आज सिनेमा रिलिज भएको चौथो दिन हो र आज काठमाडौँको बिग मुभिजमा चलचित्रका कलाकारहरू पुगेका थिए। चलचित्रका कलाकारहरू पुग्दै गर्दाखेरि त्यहाँ दर्शकको राम्रो उपस्थिति थियो। दर्शकहरूले फिल्मलाई अत्याधिक रूपमा मन पराइरहेका छन्, निकै मन परेको बताइरहेका छन्। र सुरुवातमा हामीले फिल्म चल्नुभन्दा पहिले नै आबाट आमाबाट पल शाहले राष्ट्रिय अवार्ड जित्छन् कि, पल शाहले यो फिल्मबाट यति गजब काम गरेका छन्, दर्शकहरूले अहिले पलको कामको तारिफ गरिरहेको अवस्था छ। यस कारणले गर्दा पललाई सोधेका थियौँ, राष्ट्रिय अवार्ड जितेको कुरा थियो, त्यसको बारेमा के भन्नुहुन्छ, के जित्नुहुन्छ राष्ट्रिय अवार्ड, के तपाईँको कामको त्यसरी मूल्याङ्कन होला त? पलले राष्ट्रिय अवार्ड आफूलाई अहिले नै पाए जस्तो भएको र जबसम्म दर्शकले आफूलाई प्रेम गर्छन् तबसम्म आफूलाई राष्ट्रिय अवार्ड प्राप्त गरे जस्तै हुने भनेर प्रतिक्रिया दिएका छन्। एकछिन पलको कुरा यहाँ सुन्नुहोस्।
मलाई चाहिँ सबभन्दा पहिला दर्शकको माया चाहिएको छ। मेरो लागि चाहिँ ठुलो नेसनल अवार्ड भनेको चाहिँ दर्शकको माया हो, दर्शकको साथ हो। मसँग जहिलेसम्म दर्शक हुनुहुन्छ तबसम्म मैले नेसनल अवार्ड पाइरहेको फिल गर्छु मैले चाहिँ। सो यसको लागि सबभन्दा पहिला हाम्रो डाइरेक्टर साहब हाम्रो चन्द्र पन्त दाईलाई विशेष धन्यवाद। त्यो क्यारेक्टरलाई चाहिँ निभाउन सक्छ भन्ने विश्वास गरिदिनु भयो र त्यही क्यारेक्टर त्यो मुभी हेरेर दर्शक निस्किँदाखेरि पनि त्यो क्यारेक्टर नै देख्नुहुन्छ हामीलाई। र बाहिर हामी अघि हामी हल बाहिर बस्दा पनि फेरि पनि कृष्ण भन्नुहुन्छ, राम भन्नुहुन्छ, श्री भन्नुहुन्छ, राधा भन्नुहुन्छ। सो त्यो देख्दाखेरि चाहिँ हाम्रो क्यारेक्टरले कति इम्प्याक्ट पारेछ उहाँहरूलाई, कति मनमा छोएछ भन्ने फिल भयो र हामी सबैजना क्यारेक्टर चाहिँ हामी पास भयौँ भन्ने फिल चाहिँ भएको छ मलाई चाहिँ।
पक्कै पनि पल शाहले यो कुरा स्पष्ट पारेका छन् दर्शकवृन्द, र यो स्पष्ट पारेको कारणले गर्दा पनि तपाईँले पनि बुझ्नुभयो होला कि पल शाह चलचित्र आबाट आमालाई लिएर कति उत्साहित थिए र यो फिल्ममा उनले जुन कृष्णको क्यारेक्टर निर्वाह गरेका छन् त्यसलाई दर्शकले मन पराएका छन्। र पल शाह यदि आफूले कृष्णको क्यारेक्टरलाई मिस गरेको भए ठुलै कुरा मिस हुन्थ्यो भनेर पनि बारम्बार भनिरहेका छन्। पल शाहलाई धेरै धेरै बधाई छ। आशा गर्छु फिल्मले व्यापारिक रूपमा पनि एउटा छलाङ मार्नेछ।
दर्शकवृन्द, लामो समयसम्म रातो गाडी चढिरहेका प्रेमगीत 2 भन्ने सिनेमा सफल भइसकेपछि यसका निर्माता सन्तोष सेनले दिएको एउटा गाडी जुन थियो प्रदीप खड्कालाई, त्यो गाडी चलिरहेका प्रदीप खड्का अब भने अर्को गाडीमा परिवर्तन भएका छन्, उनले गाडी फेरेका छन्। तपाईँलाई म जानकारी गराउँछु, प्रदीप खड्काले 75 लाख रुपियाँमा दिपाल एसो 7 ब्रान्डको गाडी खरिद गरेका छन्। यो विद्युतीय गाडी हो। थुप्रै सेलिब्रेटीहरू पछिल्लो समयमा विद्युतीय गाडी चलिरहेका छन्। तपाईँलाई मैले जानकारी गराइरहेको छु। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, शुक्रबार चाङ्गन नेपाल MAW को नक्साल स्थित सोरुममा प्रदीपले गाडी लिएका छन्। उनले फेसबुकमा पनि यो कुराको जानकारी गराएका छन्। यसभन्दा अगाडि उनी क्रेटाको गाडी चढ्दै आएका थिए। उनले भने आफू इभीतिर सिफ्ट हुन खोजेको लामो समय भएको, किनकि अहिले इभीको पनि निकै राम्रो बजार छ, इभीको आवश्यकता पनि छ र आफूलाई अफर पनि निकै राम्रो आएपछि आफूले गाडी किनेको उनले प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, र तपाईँलाई जानकारी गरौँ, नेपाली बजार सुहाउँदो, किफायती र वातावरण संरक्षण पनि हुने भएकोले आफूले इभी गाडी लिएको प्रदीपको भनाइ छ। र प्रदीप खड्का अब चलचित्र ऐरीको छायाङ्कन सुरु गर्दैछन्। प्रदीपले अभिनय गरेको चलचित्र एक्लोले बजारमा त्यति राम्रो व्यापार गर्न सकेन, तर प्रदीपको माग, प्रदीपको क्रेज अझै उस्तै छ र उनी 75 लाखको गाडी अब चढ्दैछन् र प्रदीप खड्काले ऐरीको छायाङ्कन सुरु गर्नेछन्। आशा गर्छु प्रदीप खड्काको अब आउने सिनेमाले बक्स अफिसमा गजबको व्यापार गर्नेछ। नयाँ गाडी लिएकोमा प्रदीप खड्कालाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, तपाईँले आइएम जितबहादुरको बारेमा थुप्रै खबर सुन्नुभयो, तर जितु नेपालले पोस्ट गरेको एउटा भिडियो हेर्नुभयो भने जितु नेपालले के केसम्म गर्न सक्छन् भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँलाई म जानकारी गराउँछु, जितु नेपालले एउटा फेसबुकमा एउटा भिडियो पोस्ट गरेका छन् र यो भिडियो तपाईँले हेर्नुभयो भने यसमा उनले मेकअप गर्दै गरेको देखिन्छ। तपाईँले यसो हेर्नुभयो भने तपाईँलाई कहीँ कतै जोकर भन्ने फिल्मको याद आउँछ उनको क्यारेक्टर हेर्दाखेरि, तर जितु नेपालले जोकर जस्तै क्यारेक्टर निर्वाह गरेका छन् र त्यो मेकअप गरेका छन्। अब यसलाई फिल्ममा कसरी प्रस्तुत गरिनेछ, कसरी आउनेछ, त्यसको लागि त हामीले फिल्म प्रतीक्षा गर्नुपर्छ। तर जितु नेपालले फरक फरक क्यारेक्टर निर्वाह गरिरहेका छन्। तपाईँले कार्साङ भन्ने फिल्म हेर्नुभयो भने या त्यसपछि तपाईँले अरू केही फिल्म हेर्नुभयो भने जितु नेपालको क्यारेक्टर फरक देखिन्छ र आइएम जितबहादुरमा पनि उनी फरक क्यारेक्टरमा देखेका छन् र उनकै जीवनसँग केही हदसम्म यो कथा मिल्छ पनि भनिएको छ। आशा गर्छु आइएम जितबहादुर जितु नेपालको करियरको लागि विशेष बन्नेछ र उनको करियरको बारेमा हामीले धेरै कुराहरू बुझ्न पाउनेछौँ। फिल्ममा तपाईँले प्रियङ्का कार्की र वर्षा राउतलाई पनि देख्नुहुन्छ। केही दिन अगाडि मात्र यो सिनेमाको इन्क्ल्याब गरिएको थियो, जहाँ जितु नेपालले अवार्ड पाउँदै गरेको दृश्य खिचेको थियो। भनेपछि केही त विशेष छ, तर यो क्यारेक्टर चाहिँ मलाई गजब लागेको छ। जोकर क्यारेक्टरमा उनी देखिएका छन्। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियोचर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।